बिहानीको सङ्घारमा उभिएर ऊ सोध्छ, दिन कस्तो हुन्छ? म मध्यरातसम्म जागराम बसेको लम्फू सोध्छु, उसलाई के बारे बताऊँ? उसलाई बिहानीको पहिलो उषाको बारे बताऊँ, बाँसघारीका चरीहरूको बारे बताऊँ, जमिनमा घाँसहरूको आङबाट उड्ने बाफबारे बताऊँ, मधुरो घामका सिमरिक हातहरूबारे बताऊँ अनि त्यो किरणमा आफ्नै छालाको रङ हल्का फेरिएको बारे बताऊँ। बिहान एक्कासी शरीरमा आउने फुर्तीको बारे बताऊँ, पारिजातका फुलहरूको बासनाबारे बताऊँ, ती फुल टिप्न जमिनमा निहुरिएका मानिसहरूबारे बताऊँ, त्यो बासनाले निखारेको तिनीहरूको मुस्कानबारे बताऊँ, मध्याह्नको चहल पहलबारे बताऊँ, बादलको शीतल ओढ्ने बारे बताऊँ, सिमसिम कहिले झर्ने वर्षाबारे बताऊँ, लहलह खेतमा नाच्ने बतासबारे बताऊँ, आकाश र जमिन बीच कतै अल्मलिएका पुतलीहरूबारे बताऊँ, उकालो चढेर फेरि तल हेर्नुको मज्जाबारे बताऊँ, टुप्पो नभेटिने गरी पर्वत चढेको बारे बताऊँ, खोला किनारमा समयले बालुवा सजाएको बारे बताऊँ, साँझको मदिर सूर्यको बारे बताऊँ, रातका दीपकहरूबारे बताऊँ, झ्याङका गाइने किराहरूको सङ्गीतबारे बताऊँ, सन्ध्यामा थकित परेली हल्का तल झरेको बारे बताऊँ, भान्साघरको मिठासबारे बताऊँ, रातको सुकुनबारे बताऊँ। के बताऊँ उसलाई बिहान निद्राले दिनको ढोका खोलेपछि मनमा पस्ने डरबारे, नाङ्गो आङ रेट्ने सिरेटोबारे अनि गोडाका औँलाहरू झार्ने चिसो भुइँबारे, सपना मार्ने यथार्थबारे, अधिक दिन त मजदुरीमै बितेको बारे, बिहान र साँझ छाक टार्ने मजबुरीबारे बताऊँ उसलाई मानिसले यो पृथ्वी टुक्रा टुक्रा पारेको बारे, आफ्नै पनि एउटा टुक्रा ओगट्नु पर्ने हुटहुटीबारे, हत्याबारे बताऊँ, हिंसाबारे बताऊँ, उसलाई बचेर बस्न भनौँ, सजग हुनु भनौँ, मानिसहरू लोभी छन्, जे पनि टिप्छन् भनेर बताऊँ, खोला नाला निरीह भएको बारे बताऊँ, किरा फटेङ्ग्रा अप्रिय भएको बारे बताऊँ, साँझसम्म अनि रातभरि काम गरे अझ धन कमाइन्छ भनौँ, बलियो हुनु भनौँ, सक्नेलाई थिच्नु मिच्नु भनौँ, नसक्नेबाट बच्नु भनौँ, उसलाई भनौँ दिन डरलाग्दो हुन्छ अनि रात झन भयानक, राति घरको दैलो थुन्नु भनौँ, एउटा हतियार सिरानीमा राख्नु भनौँ। बिहानको सङ्घारमा उभिएर ऊ सोध्छ, दिन कस्तो हुन्छ? म मध्यरातसम्म जागराम बसेको लम्फू उसलाई भन्छु, केही घन्टामा फेरि रात हुनेछ र म आशा गर्छु तिमीलाई सजिलै निद्रा लागोस्।